के गर्नु गाइस छैन, यस्तो छ हाम्रो
नमस्ते गाइस।
केटाहरू, हामी सबले गाइस छैन, यस्तो छ हाम्रो। अब बिहान बिहान आएर पुरा यो खाएर कस्तो गराइदियो। ए खेतैभरि मान्छेहरू छन् होइन, हामी यसरी हान्न जानुपर्छ कि रातभरि खाइदिन्छन्। अहिले चाहिँ बिहानसम्म छन् गोरुहरू। गाइस होइन, आज चाहिँ हामीहरू यस्तो सानसाना भुराहरूलाई लिएर यति धेरै गाईहरूलाई हान्न आएको छु। गाउँ खाएर लास्टै भयो क्या, ठुलाहरूको अब गतिशील चल्दैनन् होइन, खुट्टा चल्दैनन् र त्यही भएर यी फुच्चे फाचीहरूलाई ल्याएर यत्रो गाई गोरुहरूलाई धपाउनलाई हामी अहिले जङ्गल जाँदैछौँ क्या। मजा केटा, मजा मजा। गाइस के गर्नु होइन, यति धेरै गाई लिएर आयो होइन, पछाडितिर छ। अब यो लास्ट भुन्टे छ क्या, लास्ट फाइनलीमा योलाई हाल्नुपर्ने छ। यत्रो गोरु गाउँ खाएर सत्यानाश गरेर अहिले यहाँ चाहिँ हाल्नेभित्र ल्याएर हामीहरू हालिरहेको छौँ क्या। हेर्न त्यहाँ लखर बिस्तारै जान्छ, ऊ अगाडि जा नुहान जाऊ न बाबु, तिमी केही नगर केही नगर, जान्छ आराम, अलि टाढा जा, अलि टाढा जा, अलि टाढा जा। जान्छ जान्छ, अब जान्छ, अब जान्छन् केटाहरू। गयो ल गयो फाइनली गाइस, पुरा गयो होइन। अझ दुई चारवटा त अरू छुटेछन् यहाँ चाहिँ। यति धेरै गाई गोरु छन् कि बाबा।
साँडे कहाँ हराएको? ठुलो ठुलो भक्कु वाला।
साँडे भेट्यो भने अझै लिएर आउने हो। यो भगवानको
हामी पनि
ल ल होइन लखड्ने होला।
लखट्ने होला।
अङ्कलले अब ताला लगाइदिनु भयो। अब गोरुहरू यहाँभित्र गाउँ गाएर लास्टै हैरान पारेको थियो होइन। अब के गर्ने गाइस, ठुलाबाट आउँदैनन्, सब भुन्टा आन्टीहरूलाई खेडखाड गरेर लिएर आएको छु होइन। त्यो गाउँ बचाउन लागि पनि अलिअलि केही न गर्नुपर्ने भयो भन्ने हिसाबमा आएको थियौँ। पर लगाउला भन्ने हिसाब थियो। अङ्कलले यता गेट खोलिदिनु भयो, हामीले चाहिँ यतैभित्र हालिसक्यौँ होइन। अब चाहिँ घर रिटर्न हुनुपर्छ। ल परिचय कसरी दिने भन् त भाइ?
म थाहा भएन, यिनीलाई सोध न।
ल कसलाई थाहा छ भन् ल भन्।
मलाई। नमस्ते गाइस, मेरो नाम जेन जैसी हो। आज हाम्रो गाउँमा धेरै गोरु थिए, छोडुवा गोरु जङ्गलमा दिउँसो दिउँसो जङ्गलमा बस्थे, राति गडाका गाउँ लाई सब खाएर हैरान पारेको थिए। आज हामी गोरु लखेट्न आएका छौँ। हामीले
गाइस होइन, हामी चाहिँ गोरु लखेट्न आएको थियौँ। गोरुले पछाडि होइन लास्टै गाउँ खाएर बबाल मचाइदिएको थियो होइन। त्यही भएर हामीहरू अब ठुला मान्छे कोही पनि आएनन्, सानो भाइहरूलाई मैले चाहिँ लिएर आएको थिएँ। यी पछाडि भुन्टा आन्टीहरू छन् होइन, जे हो साथ दिन्छन् होइन, जे भने नि मान्छन्। यत्रो गोरु थियो पछाडि होइन, सबै हानेर हामीहरूले ल्यायौँ, अरू कोही पनि आएनन् होइन। ल यो भाइले भन्छ होइन, यो तेरो नाम के हो भन् त भाइ?
मेरो नाम टङ्कविक हो।
अर्को
मेरो नाम हेमन्त विक हो।
नमस्ते गाइस, मेरो नाम सुशान्त जैसी हो।
नमस्ते गाइस।
नमस्ते।
ल भन्, एउटाले भन्।
नमस्ते गाइस, मेरो नाम चेतन हो।
ल
नमस्ते नमस्ते गाइस, मेरो नाम मिलन गजी मगर हो।
जात्यो।
ल
नमस्ते गाइस, मेरो नाम डेन्सी जैसी हो। आज हामी गोरु लखेट्न आएका छौँ।
ल
आज हामी गोरु लखेट्न आएका छौँ र गोरुले हाम्रो लाई गहुँ खाएर हैरान पारेको
गोरु लखेट्न आएका छौँ।
आज तिमीहरू भन त,
गाई लखेट्न हामीले गहुँ सब खान लाग्यो, त्यही भएर गाई गोरु।
अलि जोरले भन्, हाँसेर भन्न। ल भन् त भन्।
हेलो गाइस, हाम्रो जङ्गलमा गोरु थिए र गाउँमा धान लाई खान्थे।
धानलाई पनि खान्थे। ल त भन् हिरो।
नमस्ते गाइस, आज हाम्रो गाउँमा रात दिन बिहान के गोरु गाईले
गोरुको कमी थियो र हामी आज गोरु
सताउँदा थिए। त्यसपछि लाई धान सब खाइदिन्थे। त्यसपछि हामीले यहाँ के गरे, यो काले कलम हो कि केमा भत्ता गरिदियौँ।
काले काले।
अब यति हो हाम्रो भिडियो।
ल त भन्।
नमस्ते गाइस, अब हाम्रो गाउँमा धेरै गोरुले के अरे गहुँ मसरो ससुरो खाएर हैरान पारेको थिए। आज हामी 1 2 3 4 5 6 7 जना गोरु लखेट्न आएका छौँ। कहाँ यो ठाउँ बङ्गलो क्याम्पस। बस।
गाइस गाई गोरु यहाँभित्र गइ पसिसक्यो होइन। हामीले यहाँभित्र चाहिँ अङ्कलले एउटा थुनिदिनु भयो यहाँभित्र चाहिँ। अब चाहिँ हामी आराम गरिरहेछौँ होइन यतातिर चाहिँ।
टक्कै केटाहरू मिलेर आराम गरिरहेको छौँ। अब चाहिँ हामी घर जानु आएको छौँ होइन, टक्कै न।
यहाँ हामीले मजुर पनि देखेका छौँ।
अनि अब हामी घर जाने हो होइन।
मजुर
के गर्नु गाइज, यस्तै छ।
मजुर होइन मयुर।
लम्पियाटा हिँडी हिँडी जानुपर्ने छ, केटाहरूलाई हिँडाली हिँडाली लगेर जानुपर्ने छ। यस्तै भयो। ल गाइज, अब हामी घरतिर लाग्यौँ। ल गाइज होइन, 5-6 किलोमिटर बिहान अघि दौड्दा दौड्दै गोरु लगेर गयो, अहिले हिँड्दा हिँड्दा खुट्टा लास्ट दुखिरह्यो। ऊ टङ्के भाइ त अगाडि दौडिरहेछ, सरासर हिँडिरहेछ। यति टाढा गएर पुरानो होइन गोरुहरू हानेर आयो टक्कै न। उता गाउँ गयौँ खाएर लास्टै हैरान गराएको थियो। यतातिर लाई लाई बोकेको छ, त्यही भएर यतातिर चाहिँ गोरु आउँदैन होइन। हाम्रोतिर चाहिँ गहुँ मात्र बोकेको छ क्या, गहुँ मात्र लगाएको छ। त्यही भएर चाहिँ एकदमै गहुँ खानको लागि हाम्रै गाउँमा जाने क्या फेरि। अहिले चाहिँ हामीहरू 5-6 किलोमिटर टाढा लगाएर आयौँ। ए गाउँका कोही छैनन्, सबै फुच्चाबाची सबै घरमै छन् गाइस। अटेडीहरू कहाँ आउँछन् त होइन। अब गाउँ गाउँ मुखले मात्र उतिखेर आफ्नो आफ्नो बारीमा आएपछि धपाउन खोज्छन्। अनि सही ठाउँमा व्यवस्थापन गरौँ, त्यो गोरुहरूलाई एउटा ठाउँमा खोरमा हालेर आउँ भन्दाखेरि कोही आउँदैनन् क्या होइन। अब के गर्नु गाई, जस्तै छ होइन, हामीहरू मात्र आएर केही पनि हुँदैन। अब धेरै गाईहरू पनि छन् होइन, गोरुहरू पनि छन्, के गर्नु अब फेरि आउँछन् आज होइन। ठिक छ, अब यसपछि हामी पनि नआउने भन्ने प्लान हो। यत्रो फुच्चे बाच्चीहरूलाई होइन सहरको बाटो बजारको बाटो ल्याएर कसरी आउनु क्या, गाडी चलेका चले हुन्छन् होइन। भोलि बिहान केही भइदियो भने त आफूलाई पिर पर्ने हो नि त गाइज। अलि ठुलो मान्छेहरू आउँदै आउँदैनन् कि खै के भएको आजभोलिको हाम्रो समाज होइन। मुखले मात्र ठुला कुरा गर्न जान्छन् बस, अरू केही आउँदैन क्या। ल गाइज, फाइनली हामी गाउँमा आइसक्यौँ होइन। केटाहरू हामी सबले टक्क गोरु हानेर टक्क गाउँमा आइपुगिसक्यो अब होइन। 6-7 किलोमिटर टक्क पारी भइसकेपछि सट्ट अब हामी गाउँतिर पुगिसक्यौँ।
साँच्चीकै सबभन्दा धेरै मिलनले हान्ने हो।
सबभन्दा धेरै सुसाले ल के भट्टा पनि छ मात्र।
त्यही भएर अब त गाउँमा आइसक्यौँ गाइज होइन, घर पुग्ने बेला पनि भयो होइन।
मैले त एउटालाई हानेर त्यो खुन हान्यो।
फाइनली गाइज होइन घरमा पुग्यो। अब के गर्नु गाइज, गोरु हान्न गएको यस्तो साँझ पनि परिसक्यो होइन। आउँदा आउँदै लास्टै थाक लाग्यो क्या होइन। 6 किलोमिटर टाढा गएर होइन जङ्गलको बिचमा अनि त्यो खोरमा त्यो गोरुहरूलाई पसाउनु थियो। अब ठुलो मान्छेहरू त हाम्रो घरको कोही पनि गएनन् होइन, सानो सानो भाइहरू थियो, उनीहरूलाई लगेर गएको। आधा गोरुहरू चाहिँ त्यहीँ छुटिहाल्यो क्या होइन, आधा गोरु त्यहीँ छुटिसक्यो। त्यही भएर अझ आज साँझ पनि आउँछ होला। यो लाई भएको ठाउँमा चाहिँ गोरु आउँदैन होइन। अब यो गहुँ भएको चाहिँमा अब यो गहुँ खानलाई चाहिँ राति आउँछ, फेरि रातभरि खान्छ। हामीहरूले चाहिँ यसरी तारबार गरेका छौँ क्या है, यहाँदेखि यहाँसम्म यस्तो होइन, यहाँभित्र चाहिँ आउँदैन क्या, यो यस्तोसम्म छ। यस्तो तारबार गरेको भित्र चाहिँ आउँदैन, उता बाहिरकोतिर चाहिँ सबै गहुँ खाइदिन्छन् क्या राति आएर। रातभरि आउने, गहुँ चर्ने अनि बिहानतिर जाने गर्छन् क्या होइन। त्यही भएर रातितिर सबैतिर उठ्छन् क्या मान्छेहरू चाहिँ, सबै उठेर हान्न चाहिँ आउँछन्। अब दिउँसो अब एउटा खोरमा बन्द गरौँ भनेपछि कोही पनि आउँदैनन् क्या। समस्या यति छ गाइज हाम्रो होइन, हाम्रो मान्छेहरूको चिसो छ अलिकति होइन। बिहान राति राति उठेर आउनुभन्दा त होइन एक दिन सबैजना मिलेर सबै गाई गोरुलाई लगेर एउटै खोरमा वन जङ्गलको त्यो होइन ठुलो वन जङ्गलमा एउटा गाईबस्तु हुल्ने एउटा बनाएको छ त्यहाँ होइन, खोर बनाएको छ, त्यहाँ गएर बन्द गरिदिउँ न त भन्दाखेरि कोही पनि आउँदैन क्या होइन। अहिले सानो फुचाजीहरूलाई लगेर त गएँ, आधा गाई गोरु मात्रै बन्द भयो नि त, पुरै भएन। त्यही भएर गाइज अझ रातितिर पनि आउने हो होइन, गाई गोरुहरू चाहिँ राति पनि आउने गर्छन्। त्यही भएर अब तनाव त तनावै भएको छ होइन। राति राति शीतमा फेरि झरी परे जस्तो मौसम भइरहेछ होइन, धेरै गाह्रो छ नि त राति उठेर त्यहाँ गोरु हान्न जाऊ घाँसमा, कम खुट्टा सबै भिज्छ, फ्रिज हुन्छ, अनि आफ्ना लुगाहरू पनि भिज्ने हुन्छ होइन। गाह्रो छ कि कसैले भनेको नमान्ने भएको छ कि यो समाज चाहिँ अलिक गाह्रो छ। अब राति कसरी हान्ने भन्ने सोचमा छु। ल गाइज आज मौसमले धेरै च्यालेन्ज गर्यो होइन, त्यही भएर म चाहिँ यस्तो चिसो मौसममा चाहिँ मासु लिन हिँडेको। आज मौसमलाई पनि म च्यालेन्ज गर्दै जाँदैछु क्या होइन, सिमी होटलतिर गाइज। फाइनली गाइज होइन मौसमले च्यालेन्ज गरे अनुसार मैले चाहिँ मासु लिएर आइसकेँ होइन, सुँगुरको मासु। आज चिसो मौसममा टक्क पारामा होइन, अब मौसमले च्यालेन्ज गरे जस्तै आफूले पनि च्यालेन्ज गरेर होइन आज तरकारी खाइन्छ मस्त पारामा होइन, बबाल हुन्छ गाइज। अनि धेरै साँझ पनि परिसक्यो होइन, अब आजको भ्लग यति नै, फेरि अर्को भ्लगमा नेक्स्ट भ्लगमा मिल्ने छु। Okay bye.